हामी चाहिँ क्लियर भिजन फ्यामिलीसँग भेट भएको चाहिँ सर्ट टाइम छ, त्यही भएर हामी चाहिँ फर्स्ट टाइम हो सबैजना फ्यामिली मिलेर होली मनाएको चाहिँ।
फेरि साह्रै खुसी लागेको छ। अनि यो होली पर्व चाहिँ एउटा हाम्रो शान्तिको पर्व हो। अनि यो होलीले हामी सबैलाई शान्तिको शुभकामना दियोस्। अनि अब आउँदै गरेको निर्वाचन छ, निर्वाचन पनि सफलतापूर्वक शान्तिपूर्वक सम्पन्न होस् भन्ने कुराहरू म सबैलाई सन्देश दिन चाहन्छु।
अब होली भनेको हाम्रो हैन परम्परादेखि चलिआएको एउटा विशेष पर्व पनि हो हैन। होली भनेको एउटा रङहरूको पर्व भनेर पनि चिनिन्छ हैन।
छैन। होली यस्तो बनिसकेको कि जस्ट फोटो खिच्ने, फेसबुकमा हाल्ने, इन्स्टामा हाल्ने, तर।
संस्कार, आफ्नो संस्कार बोकेर संस्कारलाई झल्काएर चाहिँ मनाओस् भन्ने चाहिँ चाहन्छु। यहाँ अब सब आफ्नो आफ्नो तरिकाले पनि मनाउनुहुन्छ त्यही।
नमस्कार, A to Z online टिभीको कार्यक्रम आजको विशेषमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला यो चितवनको भरतपुरमा रहेको 24 कोटी क्षेत्रमा आइपुगेका छौँ। विशेष गरी अहिले देशैभरि होली पर्वको रौनक पनि चलिरहेको छ र नजिकिँदै गरेको छ प्रतिनिधि सभाको निर्वाचन। अब हामी अहिले चाहिँ विशेष गरी होलीमै लक्षित गरेर यहाँ सहभागी हुँदै गर्दा यहाँ एउटा टिमले चाहिँ होली मनाइरहेको यो ग्रुप यहाँ मैले देखिरहेको छु। निकै उत्साह ढङ्गबाट होली मनाइरहनु भएको छ। यो रङहरू पनि निकै राम्रो रङ लिएर बसिरहनु भएको छ। मैले थोरै लगाइदिन मिल्छ? ल थोरै लगाइदिनु है, मैले थोरै डिस्टर्ब गरेँ है। हजुरको शुभ नाम भनिदिनु न, कहाँदेखि हुनुहुन्छ?
रन्जिता श्रेष्ठ, म कालिका 1।
कालिका एकदेखि हुनुहुन्छ। आज होलीको अवसरमा यो ग्रुप यहाँ रमाइलो गरिरहनु भएको छ है, कस्तो लागिरहेछ यो ग्रुपमा यसरी होली मनाइरहन पाउँदा चाहिँ?
हाम्रो चाहिँ क्लियर भिजन फ्यामिलीबाट चाहिँ फर्स्ट टाइम हो यसरी होली मनाएको र एकदम नै रमाइलो भइरहेछ सबैसँग होली मनाउँदाखेरि चाहिँ।
किन पहिलोचोटि, अघिल्लो वर्षहरूमा तपाईँहरूको यसरी भेट भएको थिएन या चाहना हुँदा हुँदै पनि भेट हुन पाउनु भएन?
हामी चाहिँ क्लियर भिजन फ्यामिलीसँग भेट भएको चाहिँ सर्ट टाइम छ, त्यही भएर हामी चाहिँ फर्स्ट टाइम हो सबैजना फ्यामिली मिलेर होली मनाएको चाहिँ।
के भन्न चाहनुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ यो भिडियो, होली पर्वको शुभकामना दिँदै के भन्न चाहनुहुन्छ?
क्लियर भिजन फ्यामिलीबाट सबैजनालाई ह्याप्पी होली र त्यति मात्र नभइकन हजुरहरू चाहिँ क्लियर भिजनमा सनग्लासेस फ्रेमहरू लिन आउन सक्नुहुन्छ। साथसाथै हजुरहरूलाई चाहिँ फ्री आई चेकअप सधैँभरिको लागि सुविधा रहेको छ। Thank you,
यो होली पर्व निकै रौनकका साथ मनाइरहँदा यो ग्रुपमा सहभागी भएर यसरी रमाइलो तरिकाले मनाइरहँदा पनि हामीलाई समय दिनुभयो, विशेष धन्यवाद हजुर।
thank you so much.
दर्शकबिन, यति बेला सबै देशैभरि होलीको रौनक पनि एक खालको व्यापक तरिकाले तातिरहेको छ। अहिले विशेष गरी यो नारायणी किनारमा आइपुग्दै गर्दा यहाँ विभिन्न ठाउँबाट होली खेल्नको लागि र विभिन्न फोटो भिडियो बनाउनको लागि पनि विभिन्न ठाउँबाट नागरिकहरू उपस्थित हुनुहुन्छ। म यहाँ एउटा ग्रुप देखिरहेको छु, म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो नाम नारायण बहादुर राणा भट्ट।
कहाँदेखि हुनुहुन्छ?
हामी यहीँ भरतपुर चितवनबाट यहाँ आएका हौँ। अनि हामी सपरिवार होली मनाउन भनेर आएका छौँ।
सब परिवार यति बेला नारायणी किनारमा होली मनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ आज सबै परिवारसँग होली मनाउँदै गर्दा?
होली मनाउन आएका हौँ। सबभन्दा पहिला त आज सब परिवारसँग होली मनाउन पाउँदाखेरि साह्रै खुसी लागेको छ। अनि यो होली पर्व चाहिँ एउटा हाम्रो शान्तिको पर्व हो। अनि यो होलीले हामी सबैलाई शान्तिको शुभकामना दियोस्। अनि अब आउँदै गरेको निर्वाचन छ, निर्वाचन पनि सफलतापूर्वक शान्तिपूर्वक सम्पन्न होस् भन्ने कुराहरू म सबैलाई सन्देश दिन चाहन्छु।
जस्तो सबै नागरिकहरूले यो भिडियो हेरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ? होलीलाई कसरी मनाउनु पर्छ नेपाली समाजले?
होलीलाई कसरी मनाउनुपर्छ भने यसमा विकृति फैलिन हुँदैन। साधारण तरिकाले हाम्रो परम्परागत तरिकाले यो चाहिँ होली मनाउनुपर्छ। यसमा चाहिँ कसैको कसैको करकापमा हुनु हुँदैन। आफ्नो स्वइच्छाले अनि आफ्नो तरिकाले मौलिक तरिकाले चाहिँ होली मनाउनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
यो होली मनाउँदै गर्दा पनि समय दिनुभयो, विशेष धन्यवाद हजुर।
धन्यवाद सबैलाई।
एकजना हुनुहुन्छ यहाँ थोरै, हजुरको शुभ नाम, कहाँदेखि हुनुहुन्छ?
मेरो सपना केसी, म यहीँ भरतपुर।
कस्तो लागिरहेछ आज यहाँ नारायणी किनारमा आएर होली मनाउँदै गर्दा?
सबै फ्यामिलीसँग रमाइलो गर्नुपर्दा एकदम खुसी लागिरहेछ। अनि हामी चाहिँ सबै फ्यामिली आइरहेछ र हाम्रो फ्यामिलीको तर्फबाट सबैलाई ह्याप्पी होली। अनि यो ह्याप्पीको कलरसँगै सबैको लाइफ पनि यस्तै रमाइलो होस्, एकदम पिसफुल होस्, त्यही भन्न चाहन्छु।
धेरैले हेर्दै हुनुहुन्छ भिडियो, हेरिरहँदाखेरि होली कसरी मनाउने, नेपाली समाजले कसरी मनाओस्, कस्तो सन्देश दिन चाहनुहुन्छ शुभकामना दिँदै?
सबैले एकदम पिसफुल तरिकाले एकदम रमाइलो गरेर होलीको रङ जस्तै सबैको लाइफमा एकदम रङ्गिन होस्, सबैको खुसियाली छाओस् घरमा, त्यसरी नै मनाउनुहोस् भन्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुर।
Thank you, thank you.
हामी होली मनाइरहेका यहाँ ग्रुपहरू हुनुहुन्छ, म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, सरिता गुरुङ,
कहाँदेखि हुनुहुन्छ?
पर्सा उनान्टोल होल्यान रोड।
पर्सादेखि होली मनाउनकै लागि हो यहाँ?
हजुर,
अनि कस्तो लागिरहेछ यहाँ आएर होली मनाउँदा चाहिँ?
एकदम रमाइलो भइरहेछ।
के सन्देश दिन चाहनुहुन्छ होली मनाउँदै गर्दा यो भिडियो हेरिरहने सबैलाई कस्तो तरिकाले मनाउने?
अब होली भनेको हाम्रो हैन परम्परादेखि चलिआएको एउटा विशेष पर्व पनि हो हैन। होली भनेको एउटा रङहरूको पर्व भनेर पनि चिनिन्छ हैन। अब त्यही हो, अब रमाइलो गर्नेहरूले अब होलीको रङसँगै खेलेर रमाइलो पनि गरिरहेछ हैन, इन्जोय पनि लिइरहेछ। अब यो चाहिँ म चाहिँ एउटा रङहरूको पर्व भनेर चिनिन्छ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
हामी यो नारायणी किनारमै छौँ। यहाँ विभिन्न ठाउँबाट होली मनाउनको लागि भनेर पनि नागरिकहरूको बाक्लो उपस्थिति देखिरहेका छौँ। पर्व मनाउनको लागि पनि धेरै हुनुहुन्छ। यहाँ एउटा ग्रुप देखेँ मैले, थोरै रोक्न चाहेँ। हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम बिन्ता अधिकारी।
कहाँदेखि हुनुहुन्छ तपाईँहरू?
हामी भरतपुर 6 पारसनगरबाट।
होली मनाउनकै लागि हो यहाँ?
हजुर, त्यही भनौँ अब।
कस्तो लागिरहेछ यो ग्रुपमा हिँड्दै गर्दा अनि होली पर्वलाई उत्साहजनक ढङ्गबाट मनाउँदै गर्दा चाहिँ?
रमाइलो लागिरह, ए रमाइलो।
होली पर्व विशेष गरी नेपाली समाजले कसरी मनाओस् भन्ने सन्देश दिन चाहनुहुन्छ?
संस्कार, आफ्नो संस्कार बोकेर संस्कारलाई झल्काएर चाहिँ मनाओस् भन्ने चाहिँ चाहन्छु। यहाँ अब सब आफ्नो आफ्नो तरिकाले पनि मनाउनुहुन्छ, त्यही आफ्नो आफ्नो तरिकाले आफ्नो परम्परा अनुसार जसरी मनाइरहनु भयो नि त्यसरी नै मनाउनु।
तपाईँ पनि होली मनाउन हो?
हजुर हो।
कस्तो लागिरहेछ आज ग्रुपमा होली मनाउँदा?
रमाइलो लाग्यो, रमाइलो लाग्यो हामीलाई।
के सन्देश दिन चाहनुहुन्छ? भिडियो धेरै हेर्दै हुनुहुन्छ।
अब सधैँभरि यो परम्परा कहिल्यै पनि नटुटोस्, सधैँ हामी वर्षमा एकचोटि यसरी नै होली खेल्न पाऊँ भन्ने चाहन्छौँ।
ल, महत्त्वपूर्ण समय दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै होलीको फेरि पनि शुभकामना है।
हस् त धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, फेरि मैले एउटा ग्रुप भेटिरहेको छु यहाँ, मैले थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम सनी सिंह, म यहीँ भरतपुर 11।
कहाँदेखि हुनुहुन्छ? अनि होली मनाउनको लागि हो नारायणी किनारमा?
हजुर, अब यहाँ एकचोटि वर्षमा एकचोटि मनाइन्छ, सो त्यति रमाइलो छैन पहिलाको जस्तो, बट त्यही पनि आज यसो रमाइलो गर्ने, होली मनाउने।
के छ माहौल हेर्दाखेरि अनि होली मनाउने विभिन्न सहभागिताहरूको उत्साहजनक चाहिँ कस्तो भेटाउनु भएको छ?
उत्साह त अब पहिला जस्तो चाहिँ छैन। पहिला जस्तै हरेक वर्ष त्यो होलीको उत्साह हुन्छ नि, त्यो अलिक कम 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 हुँदै गएको, युवाहरू सबै बाहिर भएर पनि होला।
नेपाली समाजले होलीलाई कसरी मनाओस् भनेर सन्देश दिन चाहनुहुन्छ?
म चाहन्छु कि होलीलाई सबै मान्छेहरू पहिलाको समयमा जस्तो हुन्थ्यो नि, हामी सबै बाहिर निस्किएर सबै रमाइलो गरिन्थ्यो, त्यसरी नै फेरि पनि अहिले अलिकति ग्रुपहरू के के चिजले डिभाइड गरेको, जसले गर्दा त्यति रमाइलो हुन पाएन। ट्रेन्ड छ, भिडियो बनाउने ट्रेन्ड छ, त्यसको चक्करमा होली त छैन, रङ त लाहा तर त्यो होली रमाएको छैन। होली यस्तो बनिसकेको कि जस्ट फोटो खिच्ने, फेसबुकमा हाल्ने, इन्स्टामा हाल्ने, डन। तर पहिला जस्तो उत्साह त देखिन्न कि एकअर्कालाई रङ लगाइदिउँ, छैन। यहाँको मान्छे उता गइदिन्छ, यहाँको मान्छे उता गइदिन्छ, त्यति रमाइलो लाग्यो।
होली पर्वको शुभकामना दिँदै यो भिडियो हेरिरहने सबैलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई यति भन्न चाहन्छु कि जति उमेर बढ्दै जान्छ त्यति नै जीवनमा तनाव आएर चाहिँ रमाइलो कम हुँदै जान्छ। त्यसैले धेरै तनाव नलिनु होला। जस्तै इक्जाम परीक्षा आउन हामी पढ्न पर्दा धेरै तनाव, भोलि पढौँला भोलि पढौँला भोलि पढौँला भन्छौँ नि, त्यस्तै टेन्सन तनावलाई साइड लगाएर भोलि सोच्नु, भोलि पर्सि सोच्नु, होलीको दिन बाहिर निस्किनु, रङ लगाउनु, रमाइलो गर्नु। फेरि पछि अब केही वर्षमा एआइसिआई आएर यो होली पनि जान सक्छ। त्यसैले सही समयमा यसको सदुपयोग गरेर रमाइलो गर्नु, पछि रिग्रेट चाहिँ नहोस्, यति भन्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुर।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले यति बेला विशेष त कार्यक्रम आजको विशेषमा रहेर यो चितवन क्षेत्र आसपासमा र विशेष गरी नारायणी नदी किनारमा होली मनाउन सहभागी भइरहेका युवा युवती र विभिन्न नागरिकहरूसँग कुराकानी गऱ्यौँ। पक्कै पनि होली पर्व नेपाली समाजमा मनाइने विशेष ठुला पर्वहरूमध्येको एउटा विशेष पर्व हो। त्यसैले पनि सबैले आफ्नो आफ्नो ठाउँमा जुन तरिकाले मनाइरहनु भएको छ त्यसलाई अनुशासित, सभ्य र भयरहित ढङ्गबाट र कुनै पनि व्यक्तिलाई होली लगाउँदै गर्दा जबरजस्ती उसको इच्छा विपरीत त्यो हिसाबले पनि नलगाउनको लागि पनि अनुरोध गर्दछु। र होली पर्वको यो रङ तपाईँको अनुहार मात्र होइन, भोलिको दिनमा तपाईँको जिन्दगी पनि रङ्गिनमय बनोस्। फेरि पनि होली पर्वको सबै सबैलाई धेरै शुभकामना दिन चाहन्छु र यो भिडियो हेरिसकेपछि तपाईँलाई आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि अर्को एपिसोडमा हामी फरक विषय र फरक भिडियो सामग्री लिएर तपाईँहरूमा आज पक्कै पनि उपस्थित हुनेछौँ। आजको कार्यक्रम आजको विशेषबाट क्यामेराका सहकर्मीसँगै म शङ्कर गिरी छुट्टिन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।